तपाईहरूले 10 वर्षसम्म जनयुद्ध किन गर्नुभएको हो? 17,000 नेपाली जनताको रगत किन बगाउनु भएको हो? त्यो पुनर्समीक्षा गर्नुहोस्, फर्केर मूल्याङ्कन गर्नुहोस् आफ्ना ती क्रियाकलापहरू। जनतालाई के के आश्वासन बाँडियो, के के सपना देखाइयो, किन ती सपनाहरूलाई छोडेर आज संसदीय भासमा हामी जाकियौँ? किन यो संसदीय दलाल संसदीय भासमा हामी डुबुल्की मारिरहेका छौँ? किन हामी तस्कर, अपहरणकारी र हत्याराहरूको घेराबन्दीमा परेका छौँ? किन हामीले जनतालाई बिर्स्यौँ? किन हामीले जनताका झोपडीमा बसेर जनताले आफ्नो छाक काटेर हामीलाई खुवाएको खाना बिर्स्यौँ? ती समीक्षा गर्नुहोस्। यी तपाईहरूका विगतका आत्मसमीक्षा तपाईहरूले जबसम्म गर्न सक्नुहुन्न तबसम्म गन्तव्य समाजवाद पछ्याउन सक्नुहुन्न। आजको जनचासोको 96औं श्रृङ्खलामा जनधारणा खबरमा यहाँहरूलाई स्वागत छ। युवाहरू देश निर्माणका आधार हुन्। युवाहरूका पाखुरा नै देश निर्माण गर्ने बलिया हतियार हुन्। युवाहरू रहेनन् भने देश निर्माण हुन सक्दैन, देशले विकासमा फड्को मार्न सक्दैन। यो कुरा नेपालको परिप्रेक्ष्यमा पुष्टि भइसकेको छ। आज 80 लाखको सङ्ख्यामा नेपाली युवाहरू वैदेशिक रोजगारीमा भौतारिएका छन्, त्यहाँ पसिना बगाइरहेका छन्, रगत बगाइरहेका छन्। विदेशबाट बन्द बाकसमा युवाहरूका लासहरू स्वदेश फर्किने गरेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पटक पटक रुवावासी भइरहेका दृश्यहरू आइरहन्छन्। तर नेपालका राजनीतिक दलका नेताहरूसँग ती युवाहरूलाई विदेशबाट स्वदेश कसरी फर्काउने, कस्ता किसिमका कार्यक्रमहरू यहाँ सृजना गरेर उनीहरूलाई स्वदेश फर्काउन सकिन्छ भन्नेतर्फ कुनै योजना देखिँदैन। उनीहरू योजना बनाउनेतर्फ पनि छैनन्। भर्खरै मात्र नेकपा माओवादी केन्द्रका अध्यक्ष कमरेड प्रचण्डले एउटा कार्यक्रममा आफ्ना गल्तीहरू स्वीकार गर्नुभएको छ। आफूले लामो समयसम्म पार्टीको नेतृत्व गरेको 35 वर्षको उमेरमा नेपाल कम्युनिस्ट पार्टीको शीर्ष नेतृत्वमा रहेको, महासचिवको नेतृत्वमा रहेको र आजसम्म 35-37 वर्षको उमेरसम्म आफूले कम्युनिस्ट आन्दोलनको अगुवाई गरेको, कम्युनिस्ट आन्दोलनको नेतृत्व गरेको भए पनि आफूले खासै राम्रो काम गर्न नसकेको स्वीकार गर्नुभएको छ। प्रचण्डकै शब्दमा सुन्नुहोस्, प्रचण्ड के भन्नुहुन्छ।
जनताले हामीलाई आफ्नै छोराछोरी ठानेर नै मर्नको लागि हाँसी हाँसी खुसी साथ बलिवेदीमा पठाउने कुरा सजिलो कुरा त थिएन, तर हामीले त्यसै गर्यौँ। तर यतापट्टि आएपछि कहीँ न कहीँ विचारमा पनि हामी अलिकति स्खलित भएको, विचलित भएको, हामी आदर्शको निम्ति समर्पित भएर, राष्ट्रको निम्ति समर्पित भएर, जनताको निम्ति समर्पित भएर काम गर्ने भन्दा अलिकति पदको निम्ति काम गर्ने, आफ्नै व्यक्तिगत स्वार्थको निम्ति काम गर्ने, आफ्नै प्रतिष्ठाको खोजीमा तछाड र मछाड गर्ने हिजो युवाहरू हामी नै हो चाहिँ अप्ठ्यारो कामको जिम्मा मैले पाउन पाए हुन्थ्यो भन्ने प्रवृत्तिका थियौँ हामी। मोर्चामा अग्रपङ्क्तिमा मलाई पठाइयोस् भनेर झगडा गर्ने हिजो हामी, आज मलाई चाहिँ यो पदमा पठाइयोस् भनेर झगडा गर्नेमा हामी रूपान्तरण हुँदै जाने खतरा भएकै छ। यसले त हामीले सोचे जस्तो समाज, हामीले सोचे जस्तो राष्ट्र निर्माण गर्न सकिँदैन। त्यसकारण अहिले केन्द्रीय समितिमा हामीले एउटा सङ्कल्प गरेर आएका छौँ युवा साथीहरू, होइन हामी परिवर्तनका वाहकको रूपमा, जनताका सेवकको रूपमा, यो राष्ट्रको एकताको निम्ति समर्पित शक्तिका रूपमा विचारको स्वत्व, विचारको एउटा मौलिकता हामीले दिन नसक्ने र आदर्शको निम्ति समर्पित भएर लड्न नसक्ने हो भने हाम्रो औचित्य यो देशमा रहँदैन बाँकी भनेका छौँ हामीले केन्द्रीय समितिमा।
किनभने त्यसको निम्ति नेपाली कङ्ग्रेस पनि पार्टी छ, एमाले केपी ओलीको नि छँदैछ, अरू पार्टी पनि छन्। उस्तै काम हामीले पनि उस्तै नै गरिराख्ने हो भने हामी अलगै पार्टी किन हुन पर्यो, त्यहीँ गएर बसे भयो नि त। त्यसकारण जनतालाई हामीले झुट नबोल्ने, जनतालाई नठग्ने, मुखले एउटा कुरा भन्ने, व्यवहार ठिक उल्टो गर्ने जो प्रवृत्ति हामी लड्यौँ नि अहिले 3 वर्षदेखि हामी प्रताडित पनि भयौँ। हामी यहाँ स्थायी समितिका नेताहरू यति धेरै हैरान परेशान भयौँ 3 वर्षमा। हामी त कस्ता परियो भने हामी हिजो जनयुद्धमा पनि ढाँटछलको राजनीति त हुँदैन, विज्ञानमा बेइमानी चल्दैन, विज्ञानमा त जे सत्य हो त्यही कुरा भने मात्रै विज्ञानको सेवा हुने हो, नभएको कुरा ढाँटेर त हुँदैन। अब यहाँ खास गरी एमालेको हाम्रो केपी प्रवृत्ति भने के रहेछ भने भन्ने एउटा गर्ने ठिक उल्टो, म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न। कति राम्रो स्टेटमेन्ट, योभन्दा राम्रो स्टेटमेन्ट हुन्छ भ्रष्टाचार विरुद्ध? के को लागि भन्नुहुँदो रहेछ भन्दा त भ्रष्टाचारलाई छोप्नलाई भन्ने भाषा पो त्यो लेबल रहेछ क्या, त्यो त कुरा भन्नु त्यो लेबल देखाउने क्या, रक्सी अर्कै छ, लेबल त्यो राख्ने गर्ने रहेछ उहाँको बानी त। हामीले गठबन्धन गर्दाखेरि तिनवटा कुरा मेन भन्यौँ, संविधानको रक्षा, लोकतन्त्रको रक्षा र राष्ट्रियताको रक्षाको निम्ति हो यो गठबन्धन। यो तिनटाको रक्षा गर्ने कुराको आवश्यकता रहँदासम्म यो गठबन्धन चलिराख्छ भनेर प्रतिज्ञा गरेका छौँ जनताको अगाडि। अब यसलाई चाहिँ अगाडि लान तपाईँहरूले विशेष सक्रियता, अब हिजोको जस्तो रोल होइन, मैले अघि भने नि, अब बन्दुक समातेर त होइन, अब औजार समातेर, उत्पादनका औजार समातेर, सांस्कृतिक रूपान्तरणको निम्ति जनतासँग गएर जोडिएर, जनताको सेवा गरेर, जनपरिचालनलाई नयाँ उचाइमा उठाएर, युवाहरूको मन जितेर, विज्ञान प्रविधिको प्रयोग गरेर हामीले नयाँ सेना बन्नु छ। अब समाजवादको नयाँ सेना, समाजवादी क्रान्तिको नेता हुने अवसर तपाईहरूलाई छ, तपाईँ युवा साथीहरूलाई छ। जसरी 38 सालको कुरा गर्दै गर्दा म युवा सङ्घको त्यति बेलाको चाहिँ प्रमुख, म प्रधानमन्त्री पनि दुईचोटि भइसकेँ, पार्टी प्रमुख पनि भएँ। अब मलाई छिटोभन्दा छिटो बिदा गरेर संस्मरण लेख्न मन छ, तर तपाईँहरू तयार नहुँदासम्म मैले सुख पाउने साँट छैन। त्यहाँदेखि अब मलाई लाग्छ यो भेलाबाट तपाईँहरू अब बिस्तारै तयार हुनेतिर लाग्नुहुन्छ र हामी पुरानो पिँढीका नेताहरूले अलि भिन्न भूमिकामा जाने छिटै छिटै भनेको भोलि नै होइन, तपाईँहरूले त्यो अवसर दिनुहुनेछ भनेर पनि म आशा गर्छु। यो क्रान्तिको विकास भन्ने कुरा के छ भने मार्क्सले भन्दाखेरि, मार्क्स त अब यो 1000 वर्ष यताकै मानिसको दिमागमध्ये सबभन्दा विलक्षण प्रतिभा भनेर त सबैले माने। पश्चिमा पुँजीवादीहरू विद्वानहरूले पनि 1000 वर्ष यता जन्मेका मान्छेहरूमध्ये मार्क्सको जस्तो विलक्षण प्रतिभा अर्को छैन भनेर मानेका छन्। उहाँले भन्नुभएको थियो क्या, क्रान्ति भने चाहिँ ले के गर्छ अरे भने बलियो प्रतिक्रान्तिलाई जन्म दिँदै अगाडि बढ्छ, त्यसलाई परास्त गर्दै अगाडि बढ्छ। यो कुरा बडो हेर्दा सामान्य देखिन्छ तर कुरा गहिरो छ। तपाईँ हेर्नुहोस् त, हामी 7 सालमा परिवर्तन भयो, 17 सालमा झन् ठुलो प्रतिक्रान्तिलाई जन्म दियो क्या, बलियो प्रतिक्रान्तिलाई जन्म दिँदै क्रान्ति फेरि 30 वर्ष लडाइँ लडेर फेरि त्यो हराउन पर्ने भयो, क्रान्ति फेरि अगाडि बढ्यो, फेरि ज्ञानेन्द्रको निरङ्कुशतालाई जन्म दियो, त्यसले फेरि प्रतिक्रान्ति, फेरि त्यसलाई परास्त गर्नु पर्यो। हामीले 12 बुँदे समझदारी हुँदै संविधान बनाइयो। अब त धेरै नै ठुलो क्रान्ति गरियो, अब त सायद अब त समस्या आउँदैन के अरे। अहिले हाम्रो चाहिँ के अरे तपाईँले तरुण दलको साथीले भन्नुभयो नि पर्दैन होला भनेको त के को हुन्थ्यो, फेरि केपी प्रवृत्ति आइपुग्यो। हामीले फेरि केपी प्रवृत्तिका विरुद्ध सबै मिलेर लड्नुपर्ने स्थिति बन्यो। अहिले हामी विजयी छौँ, हामी अहिले विजयी मुडमा छौँ। तर अब कहिलेकाहीँ के हुन्छ भने विजयी भयो भनेर चाहिँ हामी रिल्याक्स गर्न थाल्दा रहेछौँ, अनि फ्याट्ट हान्छ हेर्नुहोस् अर्कोतिर। अस्ति चाहिँ पहिलोचोटि संसद विघटन चाहिँ बदर भएर चाहिँ संसद पुनर्स्थापना भएपछि लड्डु खाइयो माधवले र मैले, त्यो लड्डुको स्वाद जान पाएको थिएन, दुईटा पार्टी भयो, ड्याममा टाउकोमा फेरि घन हाने जस्तो आइहाल्यो।
बल्ल बल्ल अहिले त्यसलाई सम्मेय छ। अब कताबाट के आउने हो भन्ने कुरा पनि सतर्क हुनुपर्छ।
प्रचण्डले व्यक्त गरेका उहाँकै शब्दमा बोलेका विचारहरूका आधारमा भन्नुपर्दा पनि उहाँले गल्ती स्वीकार गरिरहनु भएको छ। उहाँले अब गल्ती सुधार्ने कुरा पनि गरिराख्नु भएको छ। गल्ती के गरियो, त्यो गल्ती जबसम्म स्वीकार गरिँदैन तबसम्म सुधार हुन सक्दैन, यो पक्कै हो। तर कमरेड प्रचण्डको विगतको आचरण के भएको छ भने उहाँ गल्ती स्वीकार गर्नुहुन्छ तर गल्ती दोहोर्याउनुहुन्छ। उहाँले गल्ती सच्याउनुहुन्न। धेरै गल्तीहरू गरिसक्नु भएको छ। शेरबहादुर देउवासँग सहकार्य गर्ने क्रममा विगतमा एमसीसी सम्झौता गर्नुभयो। प्रचण्ड कमरेडले त्यो एमसीसी सम्झौता के आधारमा गर्नुभएको उहाँले आफै भन्ने गर्नुहुन्छ। तत्कालै एमसीसी सम्झौता पारित भएको भए यो रूपमा विरोध हुने थिएन, यो अवस्थामा एमसीसी सम्झौता अल्मलिने थिएन, यसले गति लिइसकेको हुन्थ्यो।
अब म पहिलो त के भन्न चाहन्छु भने एमसीसी सम्बन्धी जति बेला सम्झौता भयो तुरुन्तै यसलाई अनुमोदन गरेको भए मलाई लाग्छ देशमा यस खालको विवाद पनि हुने थिएन। मलाई धेरै विरोध आउँछ जस्तो पनि लागेको थिएन। म प्रधानमन्त्री हुँदा पनि यो कुरा चलेको थियो। यद्यपि मेरो टेबलमा एमसीसी को फाइल चाहिँ आउने प्रसङ्ग।
एमसीसी सम्झौता पारित भइसकेको भए त्यसले कस्तो गति लिन्थ्यो प्रचण्ड कमरेड, तपाईले अलिकति कल्पना गर्नुहोस्। एमसीसी सम्झौतामा लेखिएका बुँदाहरूलाई सम्झनुहोस्। तपाईको आफ्नै अधिकार कटौती गरेर एमसीसी सम्झौतामा लेख्नु भएको छ। तपाई आज संविधानको रक्षा गर्यौं, दुर्घटनाबाट संविधान टर्यो, देश प्रतिगमनबाट बच्यो भनेर भनिरहनु भएको छ। तर यदि त्यो एमसीसी सम्झौता तपाईले पारित गर्नुभएको भए आजसम्म प्रतिगमन मात्र होइन, तपाई अमेरिकाको उपनिवेशको रूपमा गइसकेको हुनुहुन्थ्यो। अहिलेसम्म नेपाली जनताको सडक आन्दोलनले, नेपाली जनताको चर्को विरोधले तपाईहरूलाई एमसीसी सम्झौतामा बाँधिन रोकेको छ। त्यो एमसीसी सम्झौता गर्न साथ तपाई यो देशको शासक होइन, अमेरिकाको नोकर बन्नुहुनेछ। अमेरिकाको नोकर बन्ने शासकहरूको हालत के हुन्छ भन्ने कुरा अफगानिस्तानका राष्ट्रपति अशरफ घानीको अवस्था हेर्नुहोस्, त्यही दुर्गति तपाईहरूले भोग्नुपर्नेछ एमसीसी सम्झौता पारित गर्नुभयो भने। त्यसकारण जबसम्म तपाईहरूले खुला रूपमा, स्पष्ट रूपमा युवाहरूको जमघट गराएर आफ्नो पार्टीका युवाहरूको जमघटमा तपाईहरूले एमसीसी यो यो कारणले गलत भएको हुनाले, एमसीसी सम्झौतामा उल्लेखित प्रावधानहरू यो यो कारणले बेठिक भएको हुनाले त्यो एमसीसी सम्झौता हामी पारित गर्ने पक्षमा छैनौँ भनेर तपाईहरू बोल्न किन नसक्ने? युवाहरूलाई अल्मल्याइरहने किन? तपाईहरूले 35 वर्षको उमेरदेखि नेतृत्व गर्दै आएको नेपाल कम्युनिस्ट आन्दोलन आज तपाई 70को दशकमा पुग्दै गर्दासम्म पनि कम्युनिस्ट आन्दोलनको नेतृत्व गरिरहनु भएको छ। तर कम्युनिस्ट आन्दोलनलाई कहाँ लगेर विसर्जन गराउनु भयो, यो कुरो हेक्का राख्नुहोस्, यो कुरा सोच्नुहोस्, आत्मसमीक्षा गर्नुहोस्। तपाईहरूले नेपालको कम्युनिस्ट आन्दोलनलाई साम्राज्यवादको चरणमा लगेर विसर्जन गराउँदै हुनुहुन्छ, साम्राज्यवादीहरूको उपनिवेश बनाउँदै हुनुहुन्छ देशलाई। यो देशलाई साम्राज्यवादीहरूको उपनिवेशबाट मुक्त गराउन युवाहरूका अगाडि तपाईहरू खुला रूपमा प्रस्तुत हुनुपर्छ। युवाहरूलाई दिग्भ्रमित नगराउनुहोस्। युवाहरू यो देशलाई उपनिवेश बनाउन चाहँदैनन्, यो कुरामा ख्याल गर्नुहोस्। संविधानमा तपाईहरूले गन्तव्य समाजवाद लेख्नु भएको छ। समाजवादको यात्रा कता छ तपाईहरूको? समाजवादको गन्तव्यमा तपाईहरू हुनुहुन्छ कि हुनुहुन्न? यो दृष्टान्त अरूले दिनै पर्दैन, अरूले भन्नै पर्दैन। माओवादी केन्द्रका जनसेनाका कमान्डर रहेर 10 वर्षे जनयुद्धको अगुवाई गर्नुभएका, अहिले अर्थमन्त्रीको जिम्मेवारी सम्हाल्नुभएका जनार्दन शर्माजीको समाजवादको गन्तव्य कस्तो छ, जनार्दन शर्माजीकै शब्दमा सुनौ।
अब सङ्गठन विभाग प्रमुखको हैसियतले यहाँहरूलाई म एउटा अनुरोध के गर्न चाहन्छु भने तपाईहरूले अब कम्तीमा 15 लाख युवाहरूको सदस्यता बनाउनुपर्छ, सङ्गठित गर्नुपर्छ। ती 15 लाख युवाहरूलाई सदस्यता दिएर सङ्गठित गर्ने मात्रै होइन, तिनलाई रोजगारी दिने गरी पनि, तिनलाई उत्पादनमा गाँस्ने गरी पनि तपाईहरूले प्लानिङ गर्नुपर्छ। तपाईहरूले आज प्रस्तुत गरेको प्रारम्भिक डाटा मैले सुने, त्यो कुरा अब हुने छैन। तपाईहरूलाई 15 लाख युवाहरूलाई सङ्गठित गरेर त्यसलाई रोजगार सहित समाजवाद निर्माणको दिशामा अगाडि बढाउने गरी यहाँहरू बढ्नका लागि म आग्रह गर्न चाहन्छु। र सँगसँगै यहाँ सबै युवा सङ्घका प्रतिनिधि प्रमुखहरू हुनुहुन्छ, म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, अब युवाहरूको प्रतिस्पर्धा समाज निर्माणका लागि, राष्ट्र निर्माणका लागि, उत्पादनको लागि, व्यापार घाटा घटाउनका लागि, भ्रष्टाचार अन्त्य गर्नका लागि यो प्रतिस्पर्धाकोमा अगाडि बढ्नका लागि पनि म आग्रह गर्न चाहन्छु। र सँगसँगै सबै युवा सङ्गठनहरूलाई, यो नेपालमा विभिन्न राजनैतिक आस्था राख्ने सबै युवा सङ्गठनहरूले एक एकवटा त्यस्ता उत्पादनका क्षेत्रहरू, परियोजनाहरूको नेतृत्व गर्ने गरी तयार हुनका लागि पनि म यहाँहरूलाई आग्रह गर्न चाहन्छु र सरकारको तर्फबाट यहाँहरूलाई त्यस्तो खालको वातावरण बनाउने प्रतिबद्धता पनि गर्न चाहन्छु। र हामीले यो प्राप्त गरेको उपलब्धिको रक्षा गर्न सकेनौँ, यो लोकतन्त्रको रक्षा गर्न सकेनौँ, लोकतन्त्रलाई विकसित गर्दै समाजवादमा पुर्याउन सकेनौँ भने हाम्रो नेता कमरेडहरूले यहाँसम्म ल्याउनु भएको यो परिवर्तनको यो उचाइलाई अबको युवाले यो स्वामित्व लिने, परिवर्तनको स्वामित्व लिने, जनयुद्धको जनआन्दोलनको स्वामित्व लिने गरी आफूलाई तयार पार्नका लागि पनि म विशेष आग्रह गर्दै यो सम्मेलनको सफलताको हार्दिक हार्दिक कामना गर्छु।
जनार्दन शर्माजीले समाजवादको बारेमा कस्तो परिकल्पना गर्नुभएको रहेछ, अर्थमन्त्रीको हैसियतमा रहेको व्यक्तित्वले समाजवादको परिकल्पना कस्तो गरिरहेको छ, उहाँको शब्दबाट स्पष्ट हुन्छ। यो संविधानमा लेखिएको गन्तव्य समाजवाद फटाइ हो, धोका हो, भ्रम हो भन्ने कुरा स्पष्ट हुन्छ जनार्दन शर्माजीको अभिव्यक्तिबाट पनि। यदि समाजवादमा प्रवेश गर्ने हो भने, समाजवादतर्फ तपाईँका पाइला अगाडि बढ्ने हो भने तपाईँले युद्ध गर्नु पर्दैन। अहिलेको अवस्थामा तपाईँले भ्रम छरिरहनु पर्दैन। तपाईँहरूले युवाहरूलाई उत्पादनको निम्ति तिमीहरू अग्रसर हौ भन्नै पर्दैन। उत्पादनका कार्यक्रमहरू दिनुहोस् न। अर्थ मन्त्रालयले त्यस्ता खालका कार्यक्रमहरू तर्जुमा गर्नु पर्यो, योजना बनाउनु पर्यो, अर्थ मन्त्रालयले बजेट विनियोजन गर्नु पर्यो। अर्थ मन्त्रालयले समाजवाद भनेको के हो भन्ने कुरा बुझ्नु पर्यो। सबभन्दा पहिले अर्थमन्त्री जनार्दन शर्माजीले बुझ्नु पर्यो। तपाईँले सामूहिक कृषि प्रणालीको विकास गर्नुहोस्, वैज्ञानिक कृषि प्रणाली लागू गर्नुहोस्। सामूहिक कृषि प्रणाली, वैज्ञानिक कृषि प्रणाली हुँदा बित्तिकै देशमा उत्पादन वृद्धि हुन्छ। वैज्ञानिक कृषि प्रणालीको माध्यमबाट तपाईँले उत्पादन बढाउन सक्नुहुन्छ। कृषकहरूको स्वामित्वमा जग्गा कायम गराउनुहोस्। किसानहरूमा कृषितर्फ जाँगर बढेर जान्छ। त्यसो हुँदा बित्तिकै उत्पादनमा वृद्धि हुन्छ। उत्पादनमा वृद्धि भयो भने बाहिरबाट आयात गर्नुपर्ने कृषिमा आधारित उत्पादनहरू रोकिन्छन्, स्वाभाविक रूपमा रोकिन्छन्। देश कृषिमा आत्मनिर्भर बन्न सक्छ। अर्थ मन्त्रालयले त्यो योजना तर्जुमा गर्न सक्छ। युवाहरूलाई आह्वान गरेर मात्र हुँदैन, अर्थ मन्त्रालयबाट बजेट विनियोजन गरेर कार्यक्रमहरू बनाउनुहोस्, योजनाहरू तर्जुमा गर्नुहोस्। देशलाई समाजवाद हुँदै वैज्ञानिक समाजवादतर्फ लैजान के गर्नुपर्छ? समाजवादमा विद्यार्थीहरूले निशुल्क पठन पाठनको व्यवस्था पाउनुपर्छ। विद्यार्थीहरूको पढाइको व्यवस्था राज्यले गर्नुपर्दछ। जनताको स्वास्थ्य उपचारको व्यवस्था राज्यले गर्नुपर्दछ। बैंकहरूले गर्ने सुदखोरको काम बन्द गरेर राज्यले कृषकहरूलाई बिना ब्याज कर्जाको व्यवस्था गर्नुपर्दछ। लगानीको व्यवस्था राज्यले गर्ने हो भने जनता स्वाभाविक रूपमा व्यवसायतर्फ आकर्षित हुन्छन्। जनतालाई चर्को ब्याज असुल्न तपाईँका अर्थ मन्त्रालय मातहतका सबै वित्तीय क्षेत्रलाई अधिकार दिने, अनि जनतालाई व्यवसाय गर, समाजवादतर्फ जाऊ भनेर अर्थमन्त्रीको हैसियतबाट तपाईँले मञ्चबाट भाषण गर्ने, यही हो समाजवाद उन्मुख चरित्र, यही हो समाजवाद उन्मुख तपाईँको सरकारको गन्तव्य। त्यसकारण तपाईँहरूले 10 वर्षसम्म जनयुद्ध किन गर्नुभएको हो? 17,000 नेपाली जनताको रगत किन बगाउनु भएको हो? त्यो पुनर्समीक्षा गर्नुहोस्, फर्केर मूल्याङ्कन गर्नुहोस् आफ्ना ती क्रियाकलापहरू। जनतालाई के के आश्वासन बाँडियो, के के सपना देखाइयो, किन ती सपनाहरूलाई छोडेर आज संसदीय भासमा हामी जागियौँ? किन यो संसदीय दलाल संसदीय भासमा हामी डुबुल्की मारिरहेका छौँ? किन हामी तस्कर, अपहरणकारी र हत्याराहरूको घेराबन्दीमा परेका छौँ? किन हामीले जनतालाई बिर्स्यौँ? किन हामीले जनताका झोपडीमा बसेर जनताले आफ्नो छाक काटेर हामीलाई खुवाएको खाना बिर्स्यौँ? ती समीक्षा गर्नुहोस्। यी तपाईँहरूका विगतका आत्मसमीक्षा तपाईँहरूले जबसम्म गर्न सक्नुहुन्न तबसम्म गन्तव्य समाजवाद पछ्याउन सक्नुहुन्न तपाईँहरू। त्यसकारण कमरेड प्रचण्ड र कमरेड जनार्दन शर्मा प्रभाकर, तपाईँहरूका भाषण सुन्दैखेरि हिजोका युद्धकालीन अवस्थाका तपाईँहरूका भाषण र आजका तपाईँहरूका भाषण आकाश पाताल फरक छन्। आत्ममूल्याङ्कन गर्नुहोस्। संविधानले निर्दिष्ट गरेको समाजवादलाई पछ्याउन तपाईँहरूलाई गाह्रो छैन। देशलाई समाजवादतर्फ लैजान यो संविधानले तपाईँलाई मार्ग प्रशस्त गरेको छ। यो बाटो पछ्याउनु भयो भने वैज्ञानिक समाजवादको ढोका आफै खुल्नेछ। त्यो ढोकामा देशका युवाहरूलाई प्रवेश गराउन तपाईँले तमाम ढोकाहरू खुलेको देख्नुहुनेछ। जबसम्म त्यो बाटो तपाईँहरू प्रवेश गर्नुहुन्न तबसम्म ढोका सबै बन्द छन्, सधैँ बन्द छन्। तपाईँहरूलाई साम्राज्यवादीहरूको दलाली गर्ने ढोका मात्र खुला छ, एमसिसीमा लम्पसार पर्ने ढोका मात्र खुला छ। त्यसकारण यी सबै दलालीबाट तपाईँहरू आत्मस्वाभिमानका साथ देशको स्वाभिमान माथि उठाउनुहोस्। आजलाई यति मात्र। धन्यवाद।